हातमा जुत्ता बोकेर बसिया बसिएछ। कति चाहिएको साली नानीलाई? साली बोकेर हिँड, जुत्ता सँगै आउँछ, बोकेर हिँड। रुनु हुँदैन, रुनु हुँदैन अब। नमस्ते झोरले सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ विशेष गरी है साथी हो लाग्यो है, ल है ल है लाग्यो जन्ती पुरै खदा सदा बेरेर जन्ती लाग्यो। हामी चाहिँ अब पुरै जन्तीहरूलाई बिदा गर्ने कार्यक्रम भइरहेछ। यहाँ गाडी रङ्गाइरहेछ, यहाँ एकदम रमाइलो छ। ब्याउली चाहिँ फेरि हामीले तलदेखि लिएर आउनुपर्ने, ब्याउली चाहिँ ब्याउली घरमा छ माइतमा। ब्याउलीलाई चाहिँ हामीले गएर मागेर ल्याउनु पर्ने। आजको हाम्रो बेहुला चाहिँ यहाँ छ है, ब्याउली लिन जाँदैछ आजको हाम्रो बेहुला चाहिँ पुरै ह्यान्डसम भएर यहाँ। साथी अब चाहिँ हामी निस्क्यो है, सायद ठ्याक्कै निस्किने सायद भएर अब चाहिँ घरदेखि निस्किएको हामी बेहुलासहित जन्ती टोलीहरू निस्किँदैछ यहाँदेखि चाहिँ। तिन फन्का घुमेर गाडीमा चढ्ने हो बेहुला। ल है शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो। है साथी हो हामी चाहिँ बिहे घरमा आइपुग्यो, बेहुली घरमा। बिस्तारै निस्क्यो है बेहुला दाइ, बिस्तारै। साह्रै टाढोको बाटो आएको छु हामी। हाम्रो बेहुला चाहिँ यहाँ बेहुलीको पर्खाइमा छ है। बेहुला चाहिँ बेहुलीको पर्खाइमा छ, बेहुली हराएछ यहाँ, ढुक्या ढुके छ बेहुलीको। अनि दिदी नदिने भेनालाई, दिदी नदिने भेनालाई ल हो बेहुला अब दिदी नदिने अरे सालीले। बेहुली पर्खाइ लामो भयो यहाँ बेहुलाको। बेहुली आउँदैन यहाँ, बेहुला निराश भइसक्यो, बेहुली नआएर एक घन्टा भइसक्यो पर्खेको। लोखण्डी बहिनी
ए उता देखा न, उता हाम्रो भाउजूहरूलाई पनि, यता हाम्रो सोल्टिनीहरूलाई पनि देखा।
सोल्टिनी दाजु नि त भाउजू, यहाँ लोखण्डी बहिनी। बेहुली आयो, ल बेहुला लिनु, बेहुली आइसक्यो। बेहुला हामी जन्तीहरूलाई चाहिँ यहाँ बाटो छेकिरहेको छ। अब बेहुली आएपछि मात्रै हामी यहाँदेखि जानु मिल्छ। दाले बाटो खुल्यो अब चाहिँ, बाटो खुल्यो, बाटो खुल्यो अब चाहिँ। जुत्ता सालीले लुकाइदिन्छ नि।
पैसा दिँदैन अरे नि त, जुत्ता नल्याइकन घर जान्छ अरे बरु।
ए हो, सालीले अहिले जुत्ता लुकाइदियो भने त। असिना आउँदैछ, असिना झर्दैछ,
ए भगवान्, भयो होला हौ अब त।
असिना झर्दैछ, असिना असिना झर्दैछ यतादेखि चाहिँ असिना पर्साउँदैछ जन्तीहरूलाई। आउँदैछ आउँदैछ, ताकी ताकी हान्दैछ त, ताकी ताकी हान्दैछ। बेहुला बेहुलीको यहाँ चाहिँ भेटघाट हुँदैछ। अब चाहिँ बेहुलीले चाहिँ बेहुलालाई पालो, फेरि बेहुलीलाई माला लगाइदिने। ल है बेहुलीले चाहिँ बेहुलालाई।
अब उताबाट माग्छ नि
ओ ताली ताली खोइ हौ।
हुन्छ। यता नभए कान्छीमा लाउ, खुट्टा जोडेर अब यस्तो अँगालो मार्नु।
निकै खर्या रहेछ बेहुला चाहिँ।
बेहुलीको भाग नै खानु खोज्छ त। यता लोखण्डा लोखण्डीलाई छैन, भाग छैन, हेरा हेरै छैन अरू। खाऊ है लाज नमानी। हामी जन्ती टोलीहरू चाहिँ यहाँ खाना खाँदैछ है साथी हो, खाना खाँदैछ जन्तीहरू। यता त मासु धेरै पकाएको छैन त,
खानु परेन।
यता जहिले मासु धेरै खान्छ, केटा जहिले मासु धेरै खान्छ क्या। हेर्न सुजितले हेरेर मासु कति धेरै खाएको। खाऊ केटा मासु मागी मागी खाऊ है, कति खाने मागी मागी खाऊ केटा, नलजाइ खाऊ है, नलजाइ खाऊ है मासु चाहिँ मागी मागी, लजाउनु हुँदैन नि।
खानु छिटो।
लमीहरू हुन्छ लमीहरू बेहुलीभन्दा अगाडि लमीहरू 4 बजिसक्यो, सेकाएछ 4 बजीसम्म लमीहरूलाई पनि। है बेला बेला चाहिँ यहाँ राजा रानी झैँ सजिएर बसिएको छ। यहाँ टिका चाहिँ बोकाउँदैछ। अरू राम्री भाउजूले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। पैसाले आशीर्वाद दिनुपर्छ है भाउजू। यहाँ चाहिँ ज्वाइँ साहबले चाहिँ सासु आमाको
10 धारा दुतो चाहिँ निग्रो जान्छ बाघ दन्त
भेनाको जुत्ता हरायो अरे साली नानी,
खै मलाई थाहा छैन।
ओइ अब भिडियो बनाइदिए।
कति हजार दिँदा मात्रै दिने अरे भेनाको जुत्ता?
5000 5000
ल जुत्ता लुकाउने साली नानी
5000 आधी आधी बाँड्नुपर्छ।
5000। ल भेनालाई त दङ्गाउनै पऱ्यो नि, 5000 दिँदा मात्रै दिने अरे, लुकाउने तिमीले नै हो।
होइन, मेरो हात हो।
ल कहाँ लुकाएको छ भन त, हामी त खाली खुट्टा पनि जान सक्छौँ।
बाइकमा। अनि भोलि बिहेमा पनि खाली खुट्टै बस्नुहुन्छ।
भोलि अर्को किनेर दिन्छु नि भेनालाई। ल बेहुलीको घरदेखि बेहुलीलाई चाहिँ बिदा गर्न लाग्दैछ यहाँ। बेहुलीको बुबाले टिका बोकाएर बेहुलीलाई चाहिँ ज्वाइँको घर पठाइदिन खोज्दैछ बेहुलाले। के अरे खै बेहुलाको जुत्ता छैन त अर्को, बेहुलाको जुत्ता कहाँ लुगाइदियो? यहाँ चाहिँ भेनाको जुत्ता चाहिँ सालीले लुकाइदिएछ अघि कतिखेर। सालीले कति माग्ने भेनासँग, भेनाले कति दिने हो, सालीले कति माग्ने हो? भेनालाई त खाली खुट्टा जाने रे भेना त घर, पैसा छैन रे भेनासँग।
जुत्ता लगाइसक्यो। जुत्ता लगाइरहेको
पैसा चाहियो पैसा पैसा नभए कति खाने?
कति माग्ने हो नानी, कति माग्ने,
झोलै माग न, झोलै माग्नु पर्यो।
कति माग्ने हो? भेनासँग पैसा छैन के हो? साली नानी जुत्ता नदियो, भएन।
कति हो कति?
सालीले दिएनमा छोडाइदिनु, हामी यो जुत्ता अर्को किन्नु पर्यो, छोडिदिउँ।
50 रुपियाँको त जुत्ता लाएर खुवाएको थियो यहाँ आज।
यहाँ क्या बाहिर
कति चाहियो कति?
पैसा निकाले यो।
कति चाहियो रे साली?
अब यहाँ
कति चाहियो रे?
2000 जुत्ता।
20 रुपियाँ, 5 रुपियाँ?
भन्दैछ त यहाँ त।
होइन।
खै जुत्ता त 2500को मात्रै हो नि। यो त
नानी यो त 200को जुत्ता।
त होइन। भयो जुत्ता नलगाई खाली खुट्टै छु।
बेहुला खाली खुट्टा जाने बेला भइसक्यो, नलाने रे जुत्ता।
नयाँ जुत्ता छ मेरो खाली खुट्टा। साली एउटा भरेको भएन, हेपेर सकिहाल्यो नि यहाँ। 500मा त
साली नमानिरहेको छ त्यहाँ जुत्ता बोकेर हेर्नु न यहाँ, अब हातमा जुत्ता बोकेर बसिया बसिएछ। कति चाहिएको साली नानीलाई? ए 5 रुपियाँ दे, 5 रुपियाँ, 5 रुपियाँ दिएन सालीलाई धेरै दिनु हुँदैन। 5 रुपियाँ दे, 5 रुपियाँ। भेनालाई साली लिएर जाने र नत्र अब भेनासँग पैसा रहन्छ।
खाल्यो है।
ला भेनासँग पैसा रहन्छ, साली के गर्ने अब?
दिनु पर्यो भन्ने के
हामी जुत्ता छोडेर जाउँ।
जुत्ता राख्ने हो त्यसो भने
खै अरूहरू पनि बोल्नु नि।
ए ल जुत्ता मिला।
जुत्ता मिलाइदे भाइ। नछोडे नछोड।
कति चाहिएन साली नानीलाई?
1 लाख माग, 1 लाख।
ए
2-3 हजार त दिनुपर्छ भेना।
ल हजार होइन यहाँ लाख हुनारो।
ल 2-3 हजार ल ल।
जुत्ता यहाँ देखाइदियो, कुन फोन अरे?
आइफोन चाहियो कि 20,000 पैसा चाहियो?
1 लाखको। अँ
हुँदैन हुँदैन।
अर्को फोन त छैन।
मानेन भने ए मानेन भने साली बोकेर हिँड, जुत्ता सँगै आउँछ, बोकेर हिँड।
नदिने भने हामी जुत्ता नलिजाने। अर्को फोन निस्क्यो, अर्को फोन।
साली मानेन भने बोकेर हिँड।
यो है, यो मात्रै छ है हामीसँग अर्को फोन। अब यो दुईटामा कुन लिने?
कुन लिने होइन?
यो माथि।
उयो फोन सालीले भेनालाई छोड्नु खोजेन हो।
2000 नि सानले भन, 2000 नि।
ब्याउली अब सालीसँगै लाने बेला भयो यहाँ दिदी र बहिनी जुत्ता दिनु खोजेन।
2000।
अनि बुनु जुत्ता त 200को जस्तो छ त, 200को जस्तो जुत्ता त कहाँ 2000मा आएको?
पैसा लिएर आउँछु, पर्खिँदै गरे भोलिसम्म।
ल जाउँ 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 हामी जाउँ।
यो जुत्ता पनि त्यही राख्ने नि। यहाँ पर्ले भेना।
निकाल्यो
ल ल यति साली खुसी न यति दियो त।
सिचा परे
लास्टमा तिमीले के भन्छ भने म जुत्ता दिन्छु भेना, तर मेरो दिदीलाई सधैँभरि तपाईँले सुख साथ पाल्नुपर्छ, सुख दिनुपर्छ, कहिले रुवाउनु हुँदैन, दुःख देख्न नपरोस् होइन, कहिले सुख शान्ति देख्न परोस्, तपाईँहरूको झगडा नहोस्।
बेला पैसा छैन के हो? पैसा छैन के हो?
लगाइदियो अब जुत्ता भेडाको खुट्टामा लगाइदियो।
भेनाको जुत्ता खुट्टामा राख्नु।
त्यत्रो बेर
यहाँ चाहिँ सालीले भेनालाई जुत्ता दिएकै छैन है। ल लगाइदिनुपर्छ।
लाउनु पर्ने। अब पैसा चाहिँदैन भेनामा लगाइदिएर दिदीको अनुहारमा सधैँ हाँसी खुसी देख्नु परोस् भनेर।
अब त लगाइदिनु पर्छ है साँच्ची न।
साली जुत्ता लगाइदिनु पर्ने बेला अब यहाँ।
दिदीको अनुहारमा सधैँ।
ल जाउँ न ल। अब रुनु हुँदैन, रुनु हुँदैन, अब रुनु हुँदैन, रुनु हुँदैन अब। लाग्यो लाग्यो। ए हामी चाहिँ अब जन्ती बिदाबारी भएर लाग्यौँ साथी हो। हामी चाहिँ अब लागेको जन्ती टोलीहरू अब एउटा साली खै बेहुली, हाम्रो बेहुली, हाम्रो बेहुली हरायो, हाम्रो बेहुला बेहुली कहाँ छ, हरायो? हजुर एकछिन है। किरण त किरण भाइ ल अगाडि जाऊ।
मुला जाँदैन।
ल ल ल त्यहाँ बस, ल बस ल बस
म बस्छु क्या।
ल बस ल। अब नरुई जाने हो, अब घर जाने हो। खै बेहुलाले फकाउँदैन त हौ भाउजूलाई,
हाँसी रुँदैछ हौ यो।
भाउजू फकाउँदैन त दाजुले, हाम्रो दाजुले भाउजू फकाउँदैन त हौ। ल ल छिटो ल जानुपर्छ। ल है साथी हो, अन्तिमसम्म हेरिदिनु भयो, कस्तो भयो होइन, यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै हो।
हाम्रो दीक्षाहरू चाहिँ कहाँ गयो क्या?
हस् त तपाईँहरू सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बेहुलाकोतिरको भिडियो पार्ट 2 मा आउनेछ है।